राष्ट्रिय दल जसलाई भनिरहेको छ निर्वाचन आयोगले, त्यो राष्ट्रिय दल होइन, तिनीहरू अराष्ट्रिय दलहरू हुन्, तिनीहरू देश विरोधी दलहरू हुन्, तिनीहरू विदेशी तत्त्वहरू हुन् जसले एमसीसीलाई पास गर्न खोजिरहेको छ। उनीहरूलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो कि हामी चाहिँ राष्ट्रिय दल हो? राष्ट्रिय दल हामी हो कि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो? हामी हो। राष्ट्रिय दल को हो? हामी हौँ राष्ट्रिय दल। राष्ट्रिय दलको नाममा निर्वाचन आयोगले राष्ट्रिय दल भनेर केही विदेशी तत्त्वहरूलाई मात्रै आफैले दिएको निर्वाचन आयोगले प्रदान गरेको निर्वाचन चिन्ह स्थानीय तहमा प्रयोग गर्नका लागि जो सिन्डिकेट तयार गरेको छ, यो सिन्डिकेटका विरुद्ध देशभरिका नागरिकहरू एकजुट।
दलको मान्यता प्राप्त नगरेको दलहरूले स्थानीय चुनावमा आफ्नो चुनाव चिन्ह लिएर लड्न पाउँदैनन्। यो भनेको चाहिँ लुटतन्त्र हो, यो भनेको चाहिँ सिन्डिकेट हो। कतिपय दलहरू गत चुनाव भइसकेपछि दर्ता भएका छन्। हामीले चुनावै लड्न नपाएपछि हामी कसरी राष्ट्रिय दल बन्न सक्छौँ?
विवेकशील साझा पार्टी जस्ता दलहरूबाट डराएका छौँ। यदि उनीहरूलाई चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्ह तराजु दिने हो भने हामी यो चुनावमा सकिन्छौँ भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ भने ठिक छ, हामी आफ्नो चुनाव चिन्ह नलिकन अगाडि बढ्न तयार छौँ। तर यदि त्यो कुरा स्वीकार्नु हुँदैन भने हामीलाई चुनाव चिन्ह दिएर समान ग्राउन्डमा समान रुल अनुसार खेलको नियम सबैलाई बराबरी लागू हुने तरिकाले चुनाव लडौँ अनि हेरौँ जनताले कसलाई पत्याउनुहुन्छ।
निर्वाचनमा राष्ट्रिय दलहरूलाई मात्रै चुनाव चिन्ह दिने र स्थानीय तहमा के हो राष्ट्रिय दल भनेको? जो अराष्ट्रिय दल हो तिनलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल हो कि होइन? राष्ट्रिय दल हो कि होइन? त्यो जो अराष्ट्रिय हो उसलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल होइन।
यो विभेदकारी निर्वाचन प्रणाली हामीलाई स्वीकार्य छैन र तत्काल यसलाई सच्याइनुपर्छ। यदि सच्याइन्न भने यसको परिणाम निर्वाचन आयोगले भाग लिँदै गर्दा हामीले भोलि आएको परिणामसँग के जवाब दिन्छ कि ठुला दलहरूको निम्ति मात्रै बनाइएको आयोग हो यो? ऐन नियम ठुला दलहरूका लागि मात्रै बनेको हो? जनताको छोराले सानो एउटा गल्ती गर्ने बित्तिकै उसले अनेक थरी पीडा, व्यवधान, समस्या सम्पूर्ण भोग्न पर्ने। नेता भइसकेपछि र ठुलो पदमा पुगिसके पछाडि उसको लागि सबै कुराहरू तर भन्ने शब्दले काट्ने गरी कानुन बनाएर तर भन्ने शब्द राख्ने, त्यसकारण भन्ने शब्द राख्ने, यदि यस्तो भइरहेको भए भन्ने शब्द राख्ने, यी शब्द राखेर के आफू अनुकूल राज्यको कानुनलाई खेलाउँदैछन् यिनले?
विभेदकारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्हको व्यवस्था स्थानीय तहमा लागू गर।
विभेदकारी नीति अन्त गर, विभेदकारी नीति अन्त गर, विभेदकारी नीति अन्त गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हजुर, अवश्य नै यो लोकतन्त्रको नागरिकको, मतदाताको र दलहरूको पनि नागरिकको माझबाट चुनिएर समान प्लेइङ फिल्डबाट, लेभल प्लेइङ फिल्डबाट चुनेर आउन पाउने जुन अधिकार छ, यसको निम्ति हाम्रो आवाज उठाउने काम जारी छ र जारी रहनेछ।
विभेदकारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव।
वास्तवमा सही अर्थमा कानुन भन्न मिल्दैन। निर्वाचन नेपालमा मत हाल्नुमा छैन, मत गन्नुमा छ। Democracy is not in casting vote but in counting it भन्छ। गन्नमा चाहिँ बढी प्रजातन्त्रको अभ्यास हुन्छ अरे, भोट हाल्नमा होइन। यो एउटा राजनीतिक जो प्रभाव छ, आहान छ, उखान छ, यो उखान नेपालमा ठ्याक्कै लागू भएको छ। र महत्त्वपूर्ण रूपमा के हो भने हामीले निर्वाचन आयोगले राष्ट्रिय दलहरूलाई मात्रै आफैले दिएको जो इलेक्ट्रोल सिम्बोल छ, निर्वाचकीय चिन्ह छ, त्यो चिन्ह निर्वाचन आयोगले सबै संवैधानिक कानुनी प्रक्रियाहरू पुरा गरेर दिएको, सबै कानुनी संवैधानिक वैधानिक नीति नियमहरू निर्वाचन सम्बन्धी कानुनहरू पुरा गरिकन निर्वाचन आयोग स्वयंले दिएको निर्वाचन चिन्ह तिनै दलहरूलाई स्थानीय तहको निर्वाचनमा प्रयोग गर्नका लागि केले रोक्यो? निर्वाचन आयोग भनिरहेको छ कि राष्ट्रिय दलहरूलाई मात्रै निर्वाचन स्थानीय तहको निर्वाचनमा उसले दिएको चिन्ह प्रयोग गर्न दिने हो। साथीहरू, गम्भीरतापूर्वक लिनुहोस् यो शब्दलाई। निर्वाचनमा राष्ट्रिय दलहरूलाई मात्रै चुनाव चिन्ह दिने र स्थानीय तहमा के हो राष्ट्रिय दल भनेको? जो अराष्ट्रिय दल हो तिनलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल हो कि होइन? राष्ट्रिय दल हो कि होइन? त्यो जो अराष्ट्रिय हो उसलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल होइन। देश बेचेर खानेहरू चाहिँ राष्ट्रिय दल, अनि राष्ट्रियताका लागि, देशभक्तिका लागि, मुलुकको ऐक्यताका लागि, मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, राष्ट्रिय एकताका लागि लड्ने दलहरू चाहिँ अराष्ट्रिय दल भनेको हो। राष्ट्रिय दल जसलाई भनिरहेको छ निर्वाचन आयोगले, त्यो राष्ट्रिय दल होइन, तिनीहरू अराष्ट्रिय दलहरू हुन्, तिनीहरू देश विरोधी दलहरू हुन्, तिनीहरू विदेशी तत्त्वहरू हुन् जसले एमसीसीलाई पास गर्न खोजिरहेको छ। उनीहरूलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो कि हामी चाहिँ राष्ट्रिय दल हो? राष्ट्रिय दल हामी हो कि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो? हामी हो। राष्ट्रिय दल को हो? हामी हौँ राष्ट्रिय दल। राष्ट्रिय दलको नाममा निर्वाचन आयोगले राष्ट्रिय दल भनेर केही विदेशी तत्त्वहरूलाई मात्रै आफैले दिएको निर्वाचन आयोगले प्रदान गरेको निर्वाचन चिन्ह स्थानीय तहमा प्रयोग गर्नका लागि जो सिन्डिकेट तयार गरेको छ, यो सिन्डिकेटका विरुद्ध देशभरिका नागरिकहरू एकजुट छन्। साथीहरू, हामी तपाईलाई विनम्रतापूर्वक एकपटक युगोस्लाभियाको निर्वाचनतर्फ दृष्टिगत गर्न आह्वान गर्छौँ। हामी विनम्रतापूर्वक तपाईहरूलाई केही समय अगाडि भएको युक्रेनको निर्वाचनमा ध्यान दिन आह्वान गर्छौँ। त्यहाँ यसरी नै एउटा सामान्य लाउड स्पिकर बोकेर सडकमा हिँडिरहेकी 43 वर्षकी एकजना महिला वकिल, जसलाई राष्ट्रिय दल भनेको थिएन, उनले 58% मत ल्याएर जितेको ताजा अहिले भर्खरैको प्रमाण छ। साथी हो, नेपालमा चाहिँ विदेशीहरूलाई राष्ट्रिय दल भनेर राष्ट्रिय दलको मान्यता भन्दै एउटै निर्वाचन चिन्ह स्थानीय निर्वाचनमा दिनु हामी पछाडि आएका देशभक्त दलहरूसँग डराएको उदाहरण हो कि होइन? डराएको प्रमाण हो। हामीसँग डराएका छन्। तपाईँ भर्खरै हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू जस्तै जो देशभक्त मिडिया हुनुहुन्छ, तपाईँहरूले जस्तै केही समय अगाडि युक्रेनमा यस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउँदै हिँडिरहेको जेलेन्स्की 78% भोट ल्याएर अहिले राष्ट्रपति हुनुहुन्छ। अमेरिका विरुद्ध रुस विरुद्धको युद्धको अहिले नेतृत्व गरिरहनु भएको छ। 78% भोट ल्याएर यो हाम्रो लागि साहसको उदाहरण हो। र हामी साना भनिएका दलहरू जसलाई राष्ट्रिय दल भनिएको छैन, वास्तवमा राष्ट्रिय हामी हौँ, देशभक्त हामी हौँ, उनीहरू अराष्ट्रिय हुन्। उनीहरू हुन्। देश विरोधीहरूलाई, अराष्ट्रियहरूलाई, विदेशी तत्त्वहरूलाई मात्रै हामीसँग डराएर स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोग स्वयंले दिएको जुन निर्वाचन हामीलाई प्रयोग गर्न, निर्वाचन चिन्ह प्रयोग गर्न दिएको छैन, यसको विरुद्ध नेपाली जनताले अब हुने निर्वाचनमा त्यही केही समय अगाडिको युक्रेन र युगोस्लाभियाको निर्वाचनमा जस्तै हामी जस्ता दलहरूलाई 78% निर्वाचनमा मत दिएर जनताले उदाहरण दिनेछन्। हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, हामी जनतालाई सचेत गराउन चाहन्छौँ र निर्वाचन सम्बन्धी यो विदेशी तत्त्वहरूलाई मात्रै निर्वाचित हुन दिने, अराष्ट्रिय तत्त्वहरूलाई मात्रै चुनाव चिन्ह दिने निर्वाचन आयोगको जो अहिलेको षड्यन्त्रपूर्ण विभेदकारी व्यवस्था छ, यसको विरुद्ध हामी उभिएका छौँ। व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, सम्माननीय माननीय तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू, तपाईसँगै म नेपालको पहिलो पटकको संविधान सभाको निर्वाचनको बेलामा धेरै जिल्लामा घुमेको छु। तपाईँ एकपटक स्मरण गर्नुहोस् कृपया। सम्मानपूर्वक तपाईँलाई म फेरि पुनर्स्मरण गराउँदै भन्न चाहन्छु, दोस्रो संविधान सभाको निर्वाचनमा पनि तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूसँग नेपाली जनताले के चाहन्छन् भन्ने कुरा बुझ्दै बुझ्दै धेरै जिल्लामा हिँडेको छु, तपाईँ सँगसँगै हिँडेको छु, तपाईँसँगै यस्तै कार्यक्रममा बसेर मैले कार्यक्रम सञ्चालन गरेको छु। त्यति बेला जनताले दिएको मत के थियो? हामीले त्यति बेलाको संविधान सभालाई जनताको इच्छा पत्र भनेर पिपल्स will paper यो नजिकै भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संविधान सभाको अध्यक्षलाई बुझाएका थियौँ। यस्तो खालको निर्वाचन कानुनको नेपाली जनताले अपेक्षा गरेका थिएनन्। हामीले यो विभेदकारी विदेशी तत्त्व, अराष्ट्रिय तत्त्वलाई मात्रै निर्वाचित गराउने षड्यन्त्रपूर्ण विभेदजन्य यो निर्वाचन कानुनको खारेजीका लागि तपाईँलाई दिएको ध्यानाकर्षण पत्र यसपूर्व 10वटा दलहरूको तर्फबाट जो थियो, यसलाई सरकार समक्ष तपाईँले त्यो प्रोसेस गर्नुभयो कि गर्नु भएन दर्ज? सरकारको तर्फबाट जवाफ आएको छैन। निर्वाचन आयोगका लागि त ठिकै छ, संवैधानिक अङ्ग भएको हुनाले कानुन जे छ सो अनुसार उसले कार्यान्वयन गर्ने हो। तर एकपटक यति बेला हिम्मत गरेर तपाईँ लोकतान्त्रिक हुनुहुन्छ, तपाईँ आदर्शवान पनि हुनुहुन्छ, तपाईँ लोकतन्त्रको मर्मप्रति विश्वास पनि गर्नुहुन्छ। म व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू दिनेश थपलियाज्यूप्रति यो विश्वास गर्दै एकपटक तपाईँले सरकारका विरुद्ध समेत कदम चाल्ने गरिकन यी साँच्चैका राष्ट्रिय दलहरूलाई निर्वाचन आयोग आफै तपाईँले प्रदान गरेको निर्वाचन चिन्ह प्रयोग गर्नका लागि स्थानीय निकायको निर्वाचनमा यसरी जनताको मतलाई साँचो अर्थमा प्रतिबिम्बित गर्नका लागि तयार हुनुहोस्। यो निवेदनका साथ म साथीहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
विभिन्न साना दलहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण दलका प्रतिनिधिज्यूहरू, तपाईँहरू सम्पूर्णलाई म विवेकशील साझा पार्टीको तर्फबाट सङ्गठन विभाग प्रमुखको रूपमा निर्देश सिलवाल हार्दिक अभिवादन गर्दछु। साथीहरू, यो आज हामी यहाँ के कारणले उपस्थित भइरहेका छौँ भन्दा विशेष गरी निर्वाचन आयोगले अथवा नेपालको कानुनले जसरी राष्ट्रिय पार्टी बाहेक अरूलाई चुनाव चिन्ह नदिने कुरा गरिरहेको छ, त्यो सर्वत्र लोकतन्त्र विपरीत छ। त्यो कोही पनि न्यायप्रेमी जनताले अथवा त्यो नागरिक समाज भनौँ या पत्रकार भनौँ या अहिले सत्तामा रहेका राष्ट्रिय दलहरू नै भनौँ, त्यो कसैले पनि मान्न नमिल्ने कुराहरू उहाँहरूले अभ्यास गरिरहनु भएको छ। यो अर्को भाषामा भन्नुपर्दाखेरि पहिला हामीले पञ्चायतमा निर्दलीय व्यवस्था त भोगेका थियौँ, तर अहिले तीन दलीय पञ्चायत हामीले भोगिरहेका छौँ। यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। विवेकशील साझा पार्टी यो कुरामा हामी अन्तिमसम्म लडिरहन्छौँ। अबको 3 महिनाभित्रमा यो नेपाल सरकारमा रहेका पार्टीहरूले अथवा राष्ट्रिय पार्टी भनाउँदाहरूले उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि लोकतन्त्रमा कुनै पनि दललाई आफ्नो निर्वाचन चुनाव चिन्ह दिनुपर्छ। यदि दिइँदैन भने त्यो नेपाली जनताले अब बुझेका छन् किन उनीहरूले दिइरहेका छैनन् भन्ने कुरामा। यो विषयमा म सम्पूर्ण नागरिक समाजहरूलाई यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यो विषय केवल विवेकशील साझा पार्टी र केही साना दलहरूको मात्रै विषय होइन। यो विषय सम्पूर्ण न्यायप्रेमी जनताहरूको हो। यो विषय लोकतन्त्रलाई मान्ने सम्पूर्ण जनताहरूको हो, नागरिक समाजको हो, पत्रकारहरूको हो, बुद्धिजीवीहरूको हो, सबै ठुला दलहरूको हो। अहिले ठुला पार्टीहरूमा केही आशलाग्दा उम्मेद्वारहरूले पनि पार्टीको आन्तरिक चुनावमा जित्नु भएको छ। उहाँहरूले यो विषयलाई संसदमा उठाउनु पर्छ कि पर्दैन? उहाँहरूले विवेकशील साझा पार्टी जस्तो सानो पार्टी जसले चुनाव चिन्ह तराजुमा 2,12,000 भन्दा बढी भोट गत निर्वाचनमा पाइसक्यो, यस्तो पार्टीलाई चुनाव चिन्ह दिनुपर्छ कि पर्दैन? उहाँहरूले भन्नु पर्यो स्वघोषित रूपमा। उहाँहरूको त्यो ठुला दलहरूले एक ठाउँमा बसेर के भन्नु पर्यो भने हामी चाहिँ विवेकशील साझा पार्टी जस्ता दलहरूबाट डराएका छौँ। यदि उनीहरूलाई चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्ह तराजु दिने हो भने हामी यो चुनावमा सकिन्छौँ भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ भने ठिक छ, हामी आफ्नो चुनाव चिन्ह नलिकन अगाडि बढ्न तयार छौँ। तर यदि त्यो कुरा स्वीकार्नु हुँदैन भने हामीलाई चुनाव चिन्ह दिएर समान ग्राउन्डमा समान रुल अनुसार खेलको नियम सबैलाई बराबरी लागू हुने तरिकाले चुनाव लडौँ अनि हेरौँ जनताले कसलाई पत्याउनुहुन्छ भन्ने कुरामा। त्यही भएर म अहिले यहाँनिर थुप्रै साना दलहरूको प्रतिनिधि पनि हुनुहुन्छ, थुप्रैको कुराहरू हामीले सुन्नुपर्नेछ। म धेरै कुराहरू नराखिकन म विवेकशील साझा पार्टीको केही दुई तीनवटा कुराहरू जुन हामीले यो चुनावसँग केन्द्रित कुराहरू, एजेन्डाहरू उठाइरहेका छौँ स्थापना कालदेखि र त्योभन्दा अगाडिदेखि, म त्यो कुराहरू संक्षेपमा राख्न चाहन्छु। विवेकशील साझा पार्टीको स्थापना कालदेखि नै हामीले के भनिरहेका छौँ भन्दा विदेशमा रहेका नेपाली नागरिकहरूलाई, मैले भनिरहेको छु नेपाली नागरिकहरूलाई, उहाँहरूलाई मतदान गर्ने अधिकार दिनुपर्छ। उहाँहरूको नोट चल्ने, भोट नचल्ने यो कुरा कदापि स्वीकार्य हुँदैन। पहिलो कुरो यो। दोस्रो कुरो, स्थानीय चुनावमा सबै पार्टीहरूले आफ्नो चुनाव चिन्हमा लड्न पाउनुपर्छ। तेस्रो कुरो, यदि राष्ट्रिय पार्टी बाहेक अरू पार्टीहरूले चुनाव चिन्ह नपाउने हो भने स्थानीय चुनावलाई गैरदलीय बनाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। त्यसै गरी चुनाव चिन्हको कन्टेक्समा चुनाव चिन्ह दिएर मात्रै हुँदैन, म अझ गहिरो लोकतन्त्रको कुरा गर्न चाहन्छु। किन भन्दा विवेकशील साझा पार्टीले उन्नत लोकतन्त्रको कुरा गरिरहेको छ। यहाँनिर तपाईँको चुनाव चिन्हको प्राथमिकीकरण जुन हुन्छ नि, कहाँनिर राख्ने भन्ने विषयमा पनि जुन खालको सिन्डिकेट छ, पहिलो ठाउँमा चुनाव चिन्ह किन तपाईँको कङ्ग्रेस र कम्युनिस्टको मात्रै हुनु पर्यो, त्यहाँ किन अरू साना दलहरूको हुँदैन, त्यसलाई समान प्लेग्राउन्ड बनाऊ भन्ने कुरा अर्को कुरा राख्न चाहन्छु। र अन्त्यमा म तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भन्दाखेरि यो मुद्दा विवेकशील साझा पार्टी र साना दलहरूको मात्रै होइन, यसमा सम्पूर्ण नेपाली जनताहरू जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ, जो राजनीतिक तथा नागरिक अधिकारको पक्षमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण भएर यो विषयलाई जोरदार रूपमा अगाडि बढाउनुपर्छ। र चुनाव चिन्ह तपाईँको अस्ति गत निर्वाचनमा 5 दिन 7 दिन अगाडि दिने जुन परिपाटी छ त्यो कुरालाई पनि अन्त्य गर्नुपर्छ। कम्तीमा 1 महिना अगाडि यो विषयमा निर्णय गरेर सबै दलहरूलाई आफ्नो चुनाव चिन्ह दिनुपर्छ र स्वतन्त्र उम्मेद्वारहरूको हकमा पनि उहाँहरूलाई पनि 1 महिना अगाडि चुनाव चिन्ह दिएर उनीहरूलाई उम्मेद्वारहरूलाई चुनाव लड्न दिने वातावरण बनाउन।
पर्नु भएको छ। उहाँहरूलाई उन्नत लोकतन्त्रको तर्फबाट जय होस् राष्ट्रको भन्ने अभिवादन टक्राउन चाहन्छु। राष्ट्रको जय होस् भनेर हामी अहिलेसम्म साथीहरू यतिका दलहरू खोलिरहेका छौँ, हामीले सम्झिरहेका छौँ हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भनेर, र हामीले दल खोलेकै कारणले मात्रै हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भनेर भन्न पाएका छौँ। तर यो लोकतान्त्रिक व्यवस्था होइन। उन्नत लोकतन्त्र पार्टीले उठाउँदै आइरहेको छ यो लोकतान्त्रिक शासन हो। जसले जित्यो, जो ठुलो भयो उसको अनुकूल मात्रै कानुन बन्ने भएको र ऊ अनुसार मात्रै सञ्चालन हुने भएको हुनाले यो लोकतान्त्रिक शासन हो। जसरी राणा शासन थियो, जसरी पञ्चायती शासन थियो, यो पनि अहिलेको शासन हो। यो शासनको अन्त्य गरेर व्यवस्थाको ल्याउनुपर्छ यो देशमा। व्यवस्था भनेको व्यवस्थापन हो। व्यवस्थापन क्रूर गरिने व्यवस्थालाई व्यवस्थापन भनिँदैन। दल दर्ता गर्न जान पाउने अधिकार छ। दल दर्ता गर्न जाँदाखेरि निर्वाचन चिन्ह के लिनुहुन्छ भनेर सोधिन्छ अनि निर्वाचन चिन्ह प्रदान गरिन्छ। निर्वाचनमा भाग लिने बेला पाइँदैन। के हो यो? के अरे कानुन बनाए, के अरे ऐन बनाए, जान्दैनन् कि अर्काले भनेको सुनेर बनाए? यी ठुला दल भन्नेले जे बोल्यो त्यो सही हुन्छ? राज्यको निम्ति सही निर्णय हो। दल हुँदैमा आऊ निर्वाचनमा, भिन्न आऊ, लड्न आऊ, जनताको निम्ति आवाज उठाउँदै लिएर आऊ। जुन दिन जनताले सम्झनेछ तिमीहरूको हालत हाम्रोभन्दा कबाड हुनेछ। चाँडै नै तिमीहरू बिस्तारै ठुला नेता बनाउँदाहरू अस्ताउँदै जानुहुँदैछ, जसरी कमल थापा अस्ताउँदैछन्। त्यसकारण साथीहरू, यो व्यवस्थाको अन्त, यो शासनको अन्त्य गर्दै व्यवस्थापन लागू गरिनुपर्छ। र अघि हामीले भनेका नाराहरू नारा होइन, आदेश हो। हाम्रो दलहरूको तर्फबाट आदेश हो। यो विभेदकारी निर्वाचन प्रणाली हामीलाई स्वीकार्य छैन र तत्काल यसलाई सच्याइनुपर्छ। यदि सच्याइन्न भने यसको परिणाम निर्वाचन आयोगले भाग लिँदै गर्दा हामीले भोलि आएको परिणामसँग के जवाब दिन्छ कि ठुला दलहरूको निम्ति मात्रै बनाइएको आयोग हो यो? ऐन नियम ठुला दलहरूका लागि मात्रै बनेको हो? जनताको छोराले सानो एउटा गल्ती गर्ने बित्तिकै उसले अनेक थरी पीडा, व्यवधान, समस्या सम्पूर्ण भोग्न पर्ने। नेता भइसकेपछि र ठुलो पदमा पुगिसके पछाडि उसको लागि जम्मै कुराहरू तर भन्ने शब्दले काट्ने गरी कानुन बनाएर तर भन्ने शब्द राख्ने, त्यसकारण भन्ने शब्द राख्ने, यदि यस्तो भइरहेको भए भन्ने शब्द राख्ने, यी शब्द राखेर के आफू अनुकूल राज्यको कानुनलाई खेलाउँदैछन् यिनले। त्यसकारण साथीहरू, भन्ने कुरा त धेरै थियो, तर हामीले पालो पनि पाउनु पनि छ, समयको पाबन्दी पनि कम छ, हामीलाई आन्दोलनमा अगाडि पनि जानु छ। यो विभेदपूर्ण निर्वाचन प्रणालीको घोर विरोध र भर्त्सना गर्दै साथीहरूबाट बिदा हुन्छु। जय होस्।
नमस्कार। उपस्थित विभिन्न राजनीतिक दलबाट उपस्थित नेतागणज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू, पत्रकार साथीहरू, प्रहरी प्रशासनबाट आउनुभएका साथीहरू लगायत यहाँहरू सबैमा नेपाल सुशासन पार्टीका तर्फबाट र यो संयुक्त आन्दोलन, यो सङ्घर्षको रूपमा होमिएको यी सम्पूर्ण पार्टीहरूको तर्फबाट म नेपाल सुशासन पार्टीको महासचिव गोविन्द गिरी यहाँहरू सबैलाई जय नेपाल र न्यानो सुशासनको अभिवादन टक्राउन चाहन्छु। जय सुशासन। वास्तवमा आज हामी यो लोकतन्त्रको मूल मर्म मात्रै यी केही राजनीतिक दलहरूले बुझ्थे भने आज सडकमा आउनुपर्ने परिस्थिति नै होइन। लोकतन्त्रको मर्म नबुझ्दाखेरि आज सडकमा आउनु परिरहेको छ। वास्तवमा निर्वाचन आयोगमा ती ठुला भन्दा ठुला बनाउँदा राजनीतिक दलहरू जसरी जुन संविधान अन्तर्गत उनीहरू दर्ता भए, निर्वाचन आयोगमा उनीहरू जसरी दर्ता भए, यी सबै राजनीतिक दल त्यही आधारमा त्यसै गरी दर्ता भएका हुन्। त्यही आधारमा चुनाव चिन्ह निर्वाचन आयोगले दिएको हो। यदि निर्वाचन आयोगले दिएको चुनाव चिन्ह निर्वाचनमा प्रयोग गर्न पाइँदैन भने त्यो निर्वाचन चिन्हको के अर्थ छ, कुन अर्थ छ? त्यस कारणले गर्दाखेरि यो सङ्घर्ष गर्न नपर्ने कुरामा पनि सङ्घर्ष गराइएको छ। र हामी जबसम्म जति पनि राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन्, ती राजनीतिक दलहरूलाई जबसम्म आफ्नो चुनाव चिन्हमा लड्न दिँदैन, जबसम्म चुनावमा निर्वाचनमा भाग लिन दिँदैन, तबसम्म यो स्थानीय चुनाव नहुने परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसका लागि हामी सडकमा उत्रिनुपर्छ साथीहरू, सबै साथीहरू। यति मात्रै होइन, 10-12 वटा राजनीतिक दल मात्रै होइन, 6-7 वटा राजनीतिक दल बाहेक सबैले स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने अवस्था छ। त्यसको खारेजीका लागि, त्यो नियमको खारेजीको लागि तपाईँ हामी सबै एकजुट भएर सडकमा आउनुपर्नेछ। यो विषयमा निर्वाचन आयोग सकारात्मक छ, तर केही राजनीतिक दलहरूले सिन्डिकेट लगाउन खोजिएको छ। तपाईँको सडकमा कुनै यातायात व्यवसायीले, कुनै गाडीले जस्तो तपाईँको सिन्डिकेट लगाउन खोजिएको छ, प्रजातन्त्रको मसियाहरूले चाहिँ सिन्डिकेट लगाउन खोजिएको छ। यो पक्कै पनि तपाईँ हामी कसैको लागि स्वीकार्यको विषय होइन। हामी मन्त्री परिषद, संसद, निर्वाचन आयोग, बार एसोसिएसन, कानुन व्यवसाय र पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो अन्याय हो, यो अन्यायका विरुद्ध यहाँहरू सबैको साथ रहोस् भन्न चाहन्छु। र हामी यो कार्यक्रम सँगसँगै हामी मार्च पास गर्दै हामी बानेश्वरसम्म, हामी संसद हलसम्म जाने कोसिस गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ र यसमा निरन्तर हामी अगाडि बढ्ने यो हाम्रो जुन अन्य दलहरूलाई पनि थप्दै यो सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। धन्यवाद। जय सुशासन।
सबै आफआफ्नो दलको लागि मात्रै, आफआफ्नो लागि मात्रै लडिरहेका छन्। त्यसले गर्दा पनि यो सिन्डिकेटहरूलाई सजिलो भइरहेको छ। हामीले चाहिँ लोकतन्त्रमा निर्वाचन भनेको स्वस्थ, फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ भनेर यो मुद्दामा हामी दलहरू सँगै उभिएका छौँ। यसमा के छ भनेदेखि संविधानमा धारा 74 मा शासकीय प्रणाली भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक हुनुपर्छ भनेको छ। फेरि पनि दोहोऱ्याए, बहुदलीय प्रतिस्पर्धात्मक। यसै गरी सङ्घीय कानुन र नीतिले परिकल्पना के गरेको छ भने निर्वाचन भनेको स्वस्थ र निष्पक्ष हुनुपर्छ भनेको छ। तर तपाईहरूले यहाँ स्थानीय निर्वाचनको ऐन 2073 हेर्नुहुन्छ भने त्यसको दफा 26 को 6 र 7 चाहिँ त्यो चाहिँ एकदमै विभेदकारी छ। राष्ट्रिय दलको मान्यता प्राप्त नगरेको दलहरूले स्थानीय चुनावमा आफ्नो चुनाव चिन्ह लिएर लड्न पाउँदैनन्। यो भनेको चाहिँ लुटतन्त्र हो, यो भनेको चाहिँ सिन्डिकेट हो। कतिपय दलहरू गत चुनाव भइसकेपछि दर्ता भएका छन्। हामीले चुनाव नै लड्न नपाएपछि हामी कसरी राष्ट्रिय दल बन्न सक्छौँ त, होइन? यसरी विभेदपूर्ण यो जुन डिस्क्रिमिनेसन भइरहेको छ त्यसको विरुद्ध चाहिँ हामी यहाँ दलहरू एक ठाउँमा आएका छौँ। यसको लागि, मुद्दाको लागि सँगै छौँ। यो लोकतन्त्रको मर्मको लागि हामी सँगै छौँ, सँगै लडौँ। धन्यवाद, नमस्ते।